हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी multiplication of two digits by two digits हेर्न गइरहेको छौँ, हैन। अगाडि हामीले के के हेऱ्यौँ त भन्दाखेरि थ्री डिजिट्सलाई वान डिजिटले कसरी मल्टिप्लाई गर्ने, हैन, त्यसै गरी टू डिजिटलाई वान डिजिटले मल्टिप्लिकेसन हेरेका थियौँ र त्यहाँनिर हामीले मल्टिप्लिकेसन टेबलको इम्पोर्टेन्स पनि भनिसकेका छौँ। सो मल्टिप्लिकेसन टेबलहरू तपाईँहरूलाई आउनु पर्यो है। जस 1 देखि 10 सम्म चाहिँ तपाईहरुलाई आउनुपर्ने हुन्छ, ठिक छ। सो स्टार्ट गरौँ प्रब्लम टु डिजिट्स बाई टु डिजिट्सको। पहिलो क्वेसन हामीसँग के छ यहाँनिर 35 इन्टु 22 भनेर छ। अब यसमा हामीले कसरी काम गर्छौँ त? तपाईहरुले सिधै 22 इन्टु 5 गर्ने, हैन, यो गरेर गर्दा भयो। त्यसपछि त्यसको क्यारी ओभर लेख्ने र 22 इन्टु 3 गरेर गर्दा हुन्छ। तर यसरी अलिकति के हुन सक्छ, प्रब्लम्सहरू अप्ठ्यारो हुन सक्छ, हैन। यो मेथड फलो गर्दा नि हुन्छ, तर सल्भ गर्न अलिक अप्ठ्यारो हुन सक्छ। त्यही भएर हामी के गर्छौँ भने सुरुमा यहाँनिर यो 2 र 5 मल्टिप्लाई गर्छौँ, हैन, 2 र 5, त्यसपछि 2 र 3 यो वान्स प्लेसकोले मल्टिप्लाई गर्छौँ, त्यसपछि चाहिँ सेकेन्ड प्लेसमा जुन छ हो त्यसले मल्टिप्लाई गर्छौँ। हेरौँ है त सुरुमा के हुन्छ। सुरुमा 2 इन्टु 5 छ, 2 इन्टु 5 गर्ने। 2 इन्टु 5 भनेको दुईलाई पाँचचोटि एड गर्दा कति हुन्छ, 10 हुन्छ। यहाँ 0 आउँछ, क्यारी ओभर 1 आउँछ। अब तपाईँले 2 इन्टु 3 गर्नु पर्यो। 2 इन्टु 3 गर्दा के हुन्छ, दुईलाई 3 पटक एड गर्दाखेरि 6 हुन्छ, क्यारी ओभर 1 गएको छ भने चाहिँ यहाँनिर 7 हुन्छ। सो यहाँनिर हामीले कति लेख्छौँ त, 7 लेख्छौँ। अब अर्को स्टार्ट गर्दाखेरि, अर्को लेख्न स्टार्ट गर्दाखेरि तपाईहरुले यहाँनिर 0 लेख्ने सुरुमा र यो पोजिसनबाट स्टार्ट गर्ने, ठिक छ। टेन्समा छ नि यो, टेन्स पोजिसनदेखि हामीले क्यालकुलेसन गरिरहेछौँ, यो 2 त टेन्समा छ, त्यही भएर टेन्सैदेखि सुरु गर्ने, यतापट्टि 0 लेखेर काम गर्ने, ठिक छ। यहाँ पनि के छ, सुरुमा 2 5 जा 10 हुन्छ, 0 आयो, यहाँ क्यारी ओभर 1 छ, र 2 3 जा 6 हुन्छ, 6 भएपछि यहाँनिर 1 जोड्दाखेरि कति हुन्छ, 7 हुन्छ, हैन। अब यो एड गरौँ यहाँनिर दुईटालाई, 0 प्लस 0 0, 7 प्लस 0 7, र यहाँनिर 7 आयो, 770, ठिक छ। बुझ्नुभयो कुरा? ठ्याक्कै यहाँनिर 0 लेख्ने र टेन्स पोजिसनदेखि हामीले स्टार्ट गर्नुपर्ने रहेछ। नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर 48 इन्टु 27 भनेर छ। यहाँनिर अब 7 इन्टु 8, 7 इन्टु 8 भनेको 7लाई 8 पटक एड गर्नु पर्यो है। 7लाई 8 पटक एड गर्दा के हुन्छ होला, सुरुमा हामीले यहाँ 8 इन्टु 7 गरिरहेछौँ, 7लाई 8 पटक एड गर्दा 56 हुन जान्छ, 6 यहाँनिर आयो, 5 क्यारी ओभर यतापट्टि आयो। अब 4 इन्टु 7 गर्नुपर्ने हुन्छ, 4 इन्टु 7 अथवा 7 इन्टु 4 लेखौँ, 7लाई 4 पटक एड गर्ने, 7 प्लस 7 प्लस 7 प्लस 7, यो एड गर्दा 14, यतापट्टि पनि 14, र यो दुईटालाई एड गर्दा कति हुन्छ, 28, 28 आयो। र यो 28 प्लस 5 गर्दा के हुन्छ होला, यहाँ 8 9 10 11 12 13, यहाँनिर 1 क्यारी आयो, 3 हुन्छ, 33 भयो, हैन, 33 हुन गयो। त्यही भएर यहाँनिर हामीले 33 लेख्छौँ। अब अर्कोचोटि के गर्नु पर्यो, स्टार्ट गर्नुभन्दा अगाडि यहाँनिर 0 गर्नु पर्यो र टेन्स प्लेसदेखि हामीले स्टार्ट गर्छौँ। यहाँनिर के छ त, अब हेर्नुहोस् त, 2 इन्टु 8 भनेर छ, यहाँनिर 2 इन्टु 8 छ, त्यही भएर 2 इन्टु 8, दुईलाई 8 पटक एड गर्दा कति हुन्छ, 16 आउँछ। अब यहाँनिर आउनुपर्ने क्यारी ओभर कति हो, यहाँनिर 6 आयो, यहाँनिर क्यारी ओभर 1 हुन्छ। अब 2 इन्टु 4 गर्नु पर्यो अर्कोचोटि, हैन, यहाँनिर त 2 इन्टु 4 छ, त्यसैले 2 इन्टु 4 गर्दा कति हुन्छ, 8 हुन्छ, क्यारी ओभर 1 छ भने चाहिँ प्लस 1 गर्दा 9 हुन्छ, यहाँनिर 9 आयो है, ठिक छ। अब एड गरौँ, 6 प्लस 0 भनेको 6 आउँछ, 3 प्लस 6 भनेको कति हुन्छ, 9 हुन्छ, र 3 प्लस 9 भनेको 12 हुन जान्छ। यही लेख्नु पर्यो। हाम्रो एन्सर कति हुन गयो त यहाँनिर 1296 चाहिँ हाम्रो एन्सर हुन गयो। यो पोर्सन जुन यतापट्टिको पोर्सन्सहरू तपाईँले लेख्नु भएको छ, यो सबै तपाईँले एज अ रफ त्यहाँनिर दिनुपर्ने हुन्छ। यतापट्टि यसरी एउटा बक्सा बनाएर यसरी रफ लेख्दाखेरि जे होस् राम्रो हुन्छ है। नेक्स्ट क्वेसनतिर जाउँ। 35 इन्टु 28 भनेर छ। अब सुरुमा के गर्नु पर्यो, 8 इन्टु 5 गर्नु पर्यो। 8 इन्टु 5 भनेको 8लाई 5 पटक जोड्ने। 8 टाइम्स 2 भनेको 16, 8 टाइम्स 3 भनेको 24, 8 टाइम्स 4 भनेको 32 र 8 टाइम्स 5 भनेको 40 हुन जान्छ। यहाँनिर 0 भयो, यतापट्टि 4 आउन गयो। अब 8 इन्टु 3 गरौँ, 24 हुन्छ र 4 क्यारी ओभरलाई पनि जोड्नु पर्यो। कति हुन्छ? 4 प्लस 4 8, यहाँ 2 8 आयो, 280 आइपुग्यो। अब 2ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँनिर 0 लेख्यौँ, टेन्स प्लेसदेखि सुरु गर्नुपर्ने हुन्छ। सो कति हुन्छ? 2 इन्टु 5 भनेको 2लाई 5 पटक एड गर्दा 10 हुन्छ। त्यही भएर यहाँ 0 आयो, यतापट्टि के भयो त? 1 क्यारी ओभर आयो। अब 2 इन्टु 3 गर्नु पऱ्यो। 2 इन्टु 3 गर्दा कति हुन्छ? 6 हुन्छ। 6 प्लस 1 भनेको कति हुन्छ? 7 हुन्छ। यहाँनिर 7 आयो। अब यो दुइटालाई एड गरौँ, 0 8 9 भने चाहिँ 35 इन्टु 28 भनेको 980 चाहिँ हाम्रो के हुन गयो त? एन्सर हुन गयो। यो 980 भनेको हाम्रो एन्सर हुन गयो। र यो पोर्सन भनेको हाम्रो के भयो त? ठ्याक्कै यता माथि तपाईँहरूले यसलाई चाहिँ यसरी यहाँ माथि यसरी रफ भनेर लेखिदिने है, यसरी रफ भनेर लेखिदिनु चाहिँ पर्छ। ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। 34 इन्टु 34 भनेर छ। सुरुमा 4 इन्टु 4 गर्नु पऱ्यो। 4लाई 4 पटक एड गर्दा के हुन्छ होला? 4लाई 2 पटक एड गर्दा 8 हुन्छ। त्यसपछि अर्कोचोटि 4 एड गरियो भने 12 हुन्छ, अर्कोचोटि 4 एड गरियो भने 16 हुन्छ। 6 यहाँ आयो, 1 यता क्यारी ओभर आयो। अब 4 इन्टु 3 गरौँ। 4 इन्टु 3 गर्दा के हुन्छ? 4लाई 3 पटक एड गर्दा 12 हुन्छ। 12मा यो क्यारी ओभर 1 जोड्दा 13 हुन जान्छ। ठिक छ, यहाँनिर 13 हुन गयो। अब यहाँनिर हामीलाई चाहिँ क्रस लेख्न सिकाउँथ्यो सानोमा, क्रस लेख्नु र जिरो लेख्नु एउटै कुरा हो है। यहाँ भनेको यहाँबाट स्टार्ट नगर्ने भनेर भन्न खोजेको हो। अब फेरि 3 इन्टु 4 गर्नु पर्यो। यहाँनिर 3 इन्टु 4 गर्नु र 4 इन्टु 3 गर्नु त एउटै कुरा, 12 आउँछ। 2 यहाँ आयो, क्यारी ओभर 1, यो जस्ताको त्यस्तै यही क्यारी ओभर हो। 3 इन्टु 3 भनेको कति हुन्छ? 3 इन्टु 3 भनेको 9, 9 प्लस 1 भनेको 10 हुन जान्छ। त्यही भएर यहाँनिर 1 0 लेखिन्छ। ठिक छ, यतापट्टिको हाम्रो के भयो त? यो हाम्रो रफ पोर्सन हुन गयो। यति भनेको हाम्रो रफ पोर्सन भयो। ठिक छ, ल यो हाम्रो रफ भयो। यहाँनिर यसरी रफ भनेर लेखिदिने। यहाँनिर अब एड गर्दा 6 प्लस 0 भनेको 6, 3 प्लस 2 भनेको 5, 1 प्लस 0 भनेको 1 र 1 त 1 भइहाल्यो। हाम्रो फाइनल एन्सर कति आयो त? 1156 चाहिँ हाम्रो फाइनल एन्सर आउन गयो। ठिक छ, अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ त? 40 इन्टु 37 भनेर छ। सुरुमा 7 इन्टु 0 छ। अब 7 इन्टु 0 भनेको 7लाई 0 पटक एड गर्दा कति हुन्छ? 0 नै हुन्छ। त्यसपछि 7 इन्टु 4 गर्नु पर्यो। 7 इन्टु 4 भनेपछि 7लाई 4 पटक एड गर्ने, कति होला त? 28 हुन्छ। हामीले 280 नै लेख्यौँ, यहाँ 0 आयो। अब 3 इन्टु 0 गर्नु पर्यो। 3 इन्टु 0 भनेको कति हुन्छ? 3लाई 0 पटक एड गर्दा 0 नै हुन्छ। र अर्को छ 3 इन्टु 4। 3 इन्टु 4 भनेको कति आएछ? 12 है। यहाँनिर अब यो हाम्रो रफ पोर्सन भयो र यतापट्टि कति आयो? 0 8 4 1, 1480 चाहिँ हाम्रो के हुन गयो त? एन्सर हुन गयो। यति हाम्रो एन्सर भयो है। अब नेक्स्ट क्वेसन हेरौँ। 38 इन्टु 29 भनेर छ। अब 38 इन्टु 29 गर्दा सुरुमा 9 इन्टु 8 गर्नु पर्यो। 9लाई 8 पटक जोड्दा के हुन्छ? 9 9 9 टाइम्स 5 भनेको 45 भनेपछि 9लाई 5 पटक जोड्दा 45 हुन्छ। 9 6 जा 54 हुन्छ। 9 टाइम्स 7 भनेको 63 हुन्छ हैन। 9 टाइम्स हेर्दै जानुहोस् त, 9 टाइम्स 5 भनेको 45, 9 टाइम्स 6 भनेको 54, 9 टाइम्स 7 भनेको 63, 9 टाइम्स 8 भनेको 72 हुन जान्छ है। यहाँनिर हामीले कति लेख्यौँ? 9 8 72 भयो, यहाँ 2 आयो, यतापट्टि क्यारी ओभर 7। अब 9 टाइम्स 3 छ। 9 टाइम्स 3 भनेको कति होला त? 9 टाइम्स 2 भनेको 18 हुन्छ हैन। 9 टाइम्स 3 भनेको 27 हुन्छ। 27 प्लस 7 गर्नु पर्यो। 7 7 जोड्दा 14को 4, यहाँ 1 आयो, 34 हुन्छ, 342 भनेर आयो हाम्रो एन्सर। अब यहाँनिर एउटा 0, 2 इन्टु 8 गरौँ। 2 8 2 टाइम्स 8 भनेको कति हुन्छ? 16 हुन्छ। यहाँ 6 आयो, यतापट्टि कति भयो त? क्यारी ओभर 1 भयो हैन। अब 2 3 छ, 2 टाइम्स 3 भनेको 6 हुन्छ, 6 प्लस 1 भनेको 7 हुन्छ, यहाँनिर 7 भयो। अब दुइटालाई एड गरौँ। 2 प्लस 0 भनेको 2, 6 प्लस 4 भनेको कति हुन्छ? 10 हुन्छ। 0 यहाँ आयो, यतापट्टि क्यारी ओभर 1 छ। र 3 प्लस 7 भनेको पनि 10 हुन्छ र यो 10 प्लस 1 भनेको कति हुन्छ? 11 हुन जान्छ। हाम्रो एन्सर भनेको कति भयो? 1102। यसलाई यसरी रफ भनेर लेखिदिने, ठिक छ। यो हाम्रो के भयो त? रफ हुन गयो। ल, यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ? 64 इन्टु 23 भनेर छ। सुरुमा यहाँनिर हाम्रो 3 इन्टु 4, 3लाई 4 पटक एड गर्दा 12 हुन्छ, 2 यहाँ आयो, 1 यतापट्टि आयो। अर्को छ 3 इन्टु 6, 3लाई 6 पटक एड गर्दा कति हुन्छ? 18 हुन्छ। 18मा यो 1 जोड्दा कति हुन्छ? 19 हुन्छ। यहाँनिर 19 आइपुग्यो, 0 थपौँ। अर्को के छ? 2 टाइम्स 4, 2 टाइम्स 4 भनेको कति छ? 8 छ, यहाँनिर 8 लेख्यौँ। त्यसै गरी 2 टाइम्स 6, 2लाई 6 पटक एड गर्दा कति हुन्छ? 12 हुन्छ। यहाँनिर 12 आइपुग्यो, यहाँ 2 आयो। 9 र 8 जोड्दा कति हुन्छ? 17 हुन्छ। 17को साथ यहाँ 1 क्यारी ओभर यतापट्टि आयो। अब 1 प्लस 1 प्लस 2 भनेको 4 हुन्छ र यहाँनिर जुन 1 छ यहाँनिर 1 हुने भयो। हाम्रो एन्सर भनेको 1742 चाहिँ हाम्रो एन्सर हुन गयो। र यहाँको पोर्सन भनेको हाम्रो के भयो त? यो भनेको हाम्रो रफ पोर्सन हुन गयो, ठिक छ। यसलाई हामीले रफ पोर्सन भनेर लेख्यौँ यहाँनिर, ठिक छ। नेक्स्ट क्वेसन 85 इन्टु 28, 85 इन्टु 28 गर्नुपर्ने छ। यहाँनिर गरौँ 8 इन्टु 5, 8 इन्टु 5 भनेको कति हुन्छ? 40 हुन्छ। यहाँनिर 0, यतापट्टि 4 क्यारी ओभर आयो। अब 8 इन्टु 8, 8 टाइम्स 5 भनेको 40, 8 टाइम्स 6 भनेको 48, 8 टाइम्स 7 भनेको 56 र 8 टाइम्स 8 भनेको 64 आउँछ। 64 आयो। अब यो 4 क्यारी ओभर यहाँनिर जोड्नु पऱ्यो, कति हुन्छ? यहाँ 8 भयो, यहाँ 6 भयो भनेपछि 680 आयो। यहाँ 0 हालिदिउँ। अब यतापट्टि 2 टाइम्स 5 छ, 2 टाइम्स 5 भनेको 2लाई 5 पटक जोड्ने 10 हुन्छ। यहाँ 0 आयो। यतापट्टि के हुन गयो त? हाम्रो क्यारी ओभर 1 हुन गयो। अब 2 टाइम्स 8 गरौँ, 2लाई 8 पटक जोड्दा कति हुन्छ? 16 हुन्छ। 16मा 1 जोड्दा 17, यहाँनिर 17 आउन गयो। अब एड गरौँ यहाँ, 0 प्लस 0 भनेको 0, 8 प्लस 0 भनेको 8, 6 र 7 भनेको 13 हुन्छ, 3 यहाँ आयो, 1 क्यारी ओभर यतापट्टि आयो र 1 प्लस 1 भने चाहिँ 2 हुन्छ। हाम्रो फाइनल एन्सर कति हुन गयो त? 2380 हुन गयो। र यतापट्टिको पोर्सन भनेको हाम्रो के हुन गयो त? यहाँ रफ पोर्सन हुन गयो है। यहाँ हाम्रो यसरी राम्रो तरिकाले तपाईँले के गर्नु पर्यो त? रफ पोर्सन हो भनेर यहाँनिर टक्क यहाँनिर के लेख्ने? रफ भनेर लेख्ने, ठिक छ। यसलाई हामीले रफ पोर्सन भनेर देखाउनु पर्ने हुन्छ। ल, यो हाम्रो रफ पोर्सन भयो है, यो क्वेसन्सको रफ पोर्सन भयो। नेक्स्ट क्वेसनतिर जाउँ। के छ त? 57 इन्टु 24 भनेर छ है। अब यहाँनिर सुरुमा 7 टाइम्स 4 गर्नु पर्यो। 7लाई 4 पटक जोड्दा कति हुन्छ? 28 हुन्छ। यहाँ 28 आयो, यहाँ 8 आयो, यहाँ 2 आइपुग्यो। अब गर्नु पर्यो 4 टाइम्स 5, 4लाई 5 पटक एड गर्दा कति होला? 4 टाइम्स 2 भनेको 8, 4 टाइम्स 3 भनेको 12, 4 टाइम्स 4 भनेको 16 र 4 टाइम्स 5 भनेको 20। 20 प्लस 2 भनेको कति हुन्छ? 22 हुन्छ। यहाँनिर 22 आयो। त्यसपछि हामीले यहाँनिर 0 लेख्यौँ। अब 2 टाइम्स 7 गर्नु पर्यो। 2 टाइम्स 7 भनेको 2लाई 7 पटक जोड्दा 14 हुन्छ। 14को 4 यहाँनिर आइपुग्यो, 1 क्यारी ओभर हाम्रो आउँछ क्यारी ओभर। र 2 टाइम्स 5, 2 टाइम्स 5 भनेको 10 हुन्छ। 10 प्लस 1 भनेको 11 हुन्छ हैन। यहाँनिर 11 लेख्यो। अब यहाँ 8 हुन्छ, 2 प्लस 4 भनेको 6, 2 प्लस 1 भनेको 3 र 1 आयो यतापट्टि। फाइनली हाम्रो एन्सर कति आयो त? 1368 भनेर आयो। र यो पोर्सन जुन छ हाम्रो यति पोर्सन भनेको हाम्रो रफ पोर्सन हुन गयो, ठिक छ। यो हाम्रो रफ पोर्सन भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो 25 इन्टु 13 भनेर छ। 25 इन्टु 13 सुरुमा 3 इन्टु 5 गर्नु पर्यो। 3लाई 5 पटक एड गर्दा कति हुन्छ? 15 हुन जान्छ हैन। 5 यहाँ आयो, 1 क्यारी ओभर यतापट्टि आयो।
अब यहाँनिर 3 टाइम्स 2 भनेको 6 हुन्छ, 6मा 1 जोड्दा कति हुन्छ? 7 हुन्छ, 7 भयो। यहाँ 0 हालौँ। अब 1 टाइम्स 5 भनेको 5, 1 टाइम्स 2 भनेको 2, केही पनि क्यारी ओभर थिएन, प्लस 5 प्लस 0 भनेको 5, 7 प्लस 5 भनेको 12 हुन्छ, 12को 2 यहाँ 1 क्यारी ओभर यतापट्टि। अब 1 प्लस 2 गर्नु पर्यो, 1 प्लस 2 गर्दा कति हुन्छ? 3 हुन्छ। भनेपछि 325 हुन गयो र यो चाहिँ हाम्रो के भयो त? रफ पोर्सन हुन गयो। ठिक छ, सजिलो क्यालकुलेसन्सहरू त देखाइराख्नु पर्दैन, तर अब यसरी रफ देखाउँदाखेरि यस राम्रो हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब हाम्रो के छ त यहाँ 68 इन्टु 27 भनेर छ है। 68 इन्टु 27, 7 टाइम्स 8 गरौँ सुरुमा, 7लाई 8 पटक जोड्दा टेबलहरू चाहिँ याद गर्नुपर्ने हुन्छ कसरी टेबलको काम हुन्छ भनेर। 7 टाइम्स 8, 7 5 जा, 7 टाइम्स 5 भनेको 35, 7 टाइम्स यहाँदेखि लेखौँ, 7 टाइम्स 5 भनेको 35 हुन्छ, 7 टाइम्स 6 भनेको 42 हुन्छ र 7 टाइम्स 7 भनेको 49 हुन्छ हैन। भनेपछि 7 टाइम्स 8 भनेको 56 हुन जान्छ। यहाँ 6 भयो, यतापट्टि 5 हुन गयो। अब 7 टाइम्स 6 भनेको त हामीले लेखिसक्यौँ। 7 टाइम्स 6 भनेको कति लेखाएको छ? 42 भनेर लेखाएको छ नि। 7 टाइम्स 6 भनेको 42 छ। 42मा 5 एड गर्नु पर्यो, कति हुन्छ? यहाँ 7 भयो, 47, 476 भयो। अब यहाँ एउटा 0 राख्ने, त्यसपछि 2 टाइम्स 8 गर्ने। अब 2 टाइम्स 8 गर्दा कति हुन्छ? यहाँनिर 16 हुन्छ। 16को 6 यहाँ क्यारी ओभर 1 आयो। अब 2 टाइम्स 6 गर्नु पर्यो, 2 टाइम्स 6 गर्दा 12 हुन्छ। 12मा 1 जोड्दा कति हुन्छ? 13 हुन्छ, 13 भयो। अब यहाँ एड गरौँ, 6 प्लस 0 भनेको 6, 7 प्लस 6 भनेको 13, 3 आयो, यहाँ 1 आइपुग्यो। अब 1 प्लस 4 प्लस 3 भनेको कति हुन्छ? 8 हुन्छ, यहाँ फेरि 1 आइपुग्यो। ठिक छ, हाम्रो एन्सर कति हुँदो रहेछ? 1836 भनेर हुँदो रहेछ। र यति पोर्सन हाम्रो के हुन गयो त? रफ पोर्सन हुन गयो। ल, यति कुरा बुझ्नुभयो। नेक्स्ट क्वेसन हेरौँ। 49 इन्टु 28 भनेर छ। सुरुमा के गर्नु पर्यो? 8 इन्टु 9, 8लाई 9 पटक जोड्दा के हुन्छ? 8 9 जा 72 हुन्छ। यहाँ 2 आयो, यतापट्टि 7 आइपुग्यो। अब 8 टाइम्स 4 गर्नु पर्यो। 8 times 4, 8 times 2 16, 8 times 3 24, 8 times 4 32 हुन्छ। 32मा 7 जोड्नु पर्यो, कति हुन्छ? 39 हुन्छ। यहाँनिर 392 आइपुग्यो, यता 0 हाल्नु पर्यो। यसपछि 2 टाइम्स 9, 2लाई 9 पटक जोड्दा कति हुन्छ? 18 हुन्छ हैन। यहाँ 8 आइपुग्यो, यतापट्टि 1। 2 टाइम्स 4 भनेको कति हुन्छ? 8 हुन्छ। 8 प्लस 1 भनेको 9 हुन्छ, यहाँ 9 हुन गयो। अब 2 प्लस 0 भनेको 2, 9 प्लस 8 भनेको 17 हुन्छ, 7 यहाँ भयो, 1 यतापट्टि आयो। अब 9 प्लस 1 प्लस 3 हैन, के हुन्छ त हाम्रो? 9 प्लस 1 प्लस 3, 9 प्लस 1 प्लस 3 हुन्छ। 9 प्लस 1 प्लस 3 गर्दा कति होला त? एड गर्नु त 9, 9 प्लस 1 भनेको 10, 10 प्लस 3 भनेको 13, भनेपछि यहाँनिर 13 आउँछ। 1372 चाहिँ हाम्रो के हुन गयो त? एन्सर हुन गयो। ठिक छ, यति चाहिँ हाम्रो एन्सर हुन गयो। र यो पोर्सन भनेको हाम्रो के भयो त? रफ पोर्सन भयो है, यो हाम्रो रफ पोर्सन हुन गयो। ठिक छ, सजिलो छ क्वेसन, त्यस्तो गाह्रो भन्ने त केही पनि छैन है। नेक्स्ट क्वेसन हेरौँ अब। 38 इन्टु 52 भनेर छ। 38 इन्टु 52 भनेर छ। यहाँनिर अब 2 टाइम्स 8 गर्नु पर्यो सुरुमा। 2 टाइम्स 8 गर्दा कति हुन्छ? 16 हुन्छ। यहाँ 6 आयो, क्यारी ओभर 1 आयो। त्यसै गरी 2 टाइम्स 3 गर्नु पर्यो। 2 टाइम्स 3, 2 टाइम्स 3 गर्दा 6 हुन्छ, 6मा 1 जोड्दा 7 हुन्छ, यहाँ 7 आयो है। अब यहाँ 0 लेख्ने, 5 टाइम्स 8 गर्ने। 5लाई 8 पटक जोड्दा कति हुन्छ? 40 हुन्छ, 0 यहाँ आयो। अब यहाँनिर कति भयो? 4 हुन गयो। 5 टाइम्स 3 गर्नु पर्यो। 5 टाइम्स 3 भनेको 15 हुन्छ, 15 प्लस 4 भनेको 19 हुन्छ, यहाँ 19 भयो। अब एड गरौँ यसलाई, यहाँ 6 आयो, 7 प्लस 0 भनेको 7, यहाँ 9, यहाँ 1 आइपुग्यो। भनेपछि कति आयो त? 19 7 6 भनेर आइपुग्यो र यो पोर्सन हाम्रो रफ पोर्सन भयो यतापट्टि, ठिक छ। यो हाम्रो रफ पोर्सन भयो। ल ठिक छ। अब अर्को क्वेसन हेरौँ। यहाँनिर हाम्रो कति छ? 66 इन्टु 34 भनेर छ। 66 इन्टु 34 भनेर छ। सुरुमा 4 इन्टु 6 गर्नु पर्यो। 4 इन्टु 6 भनेको कति हुन्छ? 4लाई 6 पटक एड गर्दा 24 हुन्छ। यहाँ 4 भयो, यतापट्टि 2 आयो। फेरि 4लाई 6 पटक गरेको छ, 4लाई 6 पटक गर्दा 24 आउँछ। 24मा 2 एड गर्दा 26 हुन जान्छ, 264 हुन गयो। यहाँ 0 हालौँ। यतापट्टि 3 टाइम्स 6, 3 टाइम्स 6 भनेको 18 हुन्छ। यहाँ 8 आयो, यतापट्टि क्यारी ओभर 1 आयो। फेरि 3 टाइम्स 6 भनेको 18 हुन्छ, 18मा 1 जोड्दा कति हुन्छ? 19 हुन्छ। यहाँनिर 19 आयो, प्लस 4 प्लस 0 भनेको 4, 6 प्लस 8 भनेको 14, 14 4 यहाँ भयो, 1 यहाँ भयो। 9 प्लस 2 प्लस 1 भनेको 9 प्लस 1 भनेको 10, 10 प्लस 2 भनेको 12, यहाँनिर 1 आइपुग्यो, 1 प्लस 1 भनेको 2, 2 2 4 4 चाहिँ के हुन गयो? हाम्रो एन्सर हुन गयो। र यो पोर्सन भनेको चाहिँ हाम्रो रफ पोर्सन हुन गयो, ठिक छ। यो पोर्सन भनेको हाम्रो रफ पोर्सन भयो र यो चाहिँ हाम्रो के भयो त? एन्सर हुन गयो 2244। अब हाम्रो लास्ट क्वेसन छ यहाँनिर। लास्ट क्वेसन के छ? 83 इन्टु 24 भनेर छ। अब 4 टाइम्स 3, 4लाई 3 पटक एड गर्दा 12 आउँछ, यहाँ 2 आइपुग्यो, यतापट्टि 1 आइपुग्यो है, क्यारी ओभर 1 भयो। 4 टाइम्स 8 भनेको 4लाई 8 पटक एड गर्दा कति हुन्छ? 32 हुन्छ। 32 प्लस 1 भनेको 33 हुन्छ। यहाँ 332 आयो। अब यहाँ 0 थपिदिने। त्यसपछि छ 2 टाइम्स 3, 2 टाइम्स 3 भनेको कति हुन्छ? 6 हुन्छ, 6 लेखौँ। 2 टाइम्स 8 क्यारी ओभर केही पनि छैन, 16 हुन्छ, यहाँ 16 लेखौँ। यहाँ 2 भयो, 6 प्लस 3 भनेको 9, 6 प्लस 3 भनेको 9, 1 आयो। त्यसैले हाम्रो एन्सर कति भयो त यहाँ? 1992 चाहिँ हाम्रो एन्सर हुन गयो। र यति पोर्सन हाम्रो के भयो त? रफ पोर्सन भयो, ठिक छ। यो हाम्रो रफ पोर्सन भयो है। क्यालकुलेसन्सहरू देखाउनु होला। अब तपाईँहरूलाई म एक दुईवटा टास्कहरू दिन्छु, जस्तै 99 इन्टु 99 छ एउटा, अर्को 88 इन्टु 68 भनेर छ, त्यसै गरी 45 इन्टु 96 भनेर भयो, त्यसै गरी 33 इन्टु 66 भनेर छ अर्को। यो चारवटा चाहिँ तपाईँको टास्क भयो। सो आज हामीले के सिक्यौँ त यहाँनिर? टु डिजिट्स नम्बरलाई टु डिजिट नम्बरले कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुराहरू सिक्यौँ होइन। कसरी गरिँदो रहेछ भन्दा सुरुमा वान्सले मल्टिप्लाई गर्ने र टेन्सले मल्टिप्लाई गर्नुभन्दा अगाडि यसरी 0 लेखेर टेन्स प्लेसदेखि सुरु गर्नु पर्दो रहेछ होइन। यसरी चाहिँ हामीले काम गर्न सक्ने रहेछौँ, ठिक छ। र यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching.